कक्षा 12 को रिटोटलिङ कसरी गर्ने, धेरै साथीहरूले मलाई एउटै क्वेसन गर्नुभएको छ। म तपाईलाई रिटोटलिङ गर्ने सम्पूर्ण प्रोसेस देखाइदिन्छु। तपाईले आफ्नो मोबाइलको क्रोम अथवा गुगलमा गएर सर्च गर्नुपर्ने हुन्छ www.neb.gov.np। यसरी तपाई राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा आइसकेपछि तपाईले साइडमा माथितर्फ देख्न सक्नुहुन्छ तिनटा धर्का। तर तिनटा धर्कामा तपाईले क्लिक गर्नुहोला। यो तिनटा धर्कामा क्लिक गरिसकेपछि अनलाइन पेमेन्ट रिटोटलिङ भनेर लेखेको छ। तपाईले त्यहाँ क्लिक गरिसकेपछि हामी यस्तो खालको इन्टरफेसमा आउँछौँ है साथीहरू। र त्यसै गरी तपाई आइसकेपछि यहाँ इन्टर your registration number भनेको छ है। तपाईले यहाँ आफ्नो रजिस्ट्रेसन नम्बर र डेट अफ बर्थ हाल्दाखेरि 2055 अनि तपाईको स्ल्यास अनि 12 12 गरेको छ। त्यसरी नै तपाईले राख्नुपर्ने हुन्छ। तपाईको आफ्नो रजिस्ट्रेसन नम्बर र तपाईले आफ्नो डेट अफ बर्थ यहाँ राख्नुहोला है साथीहरू। यसरी तपाईले गरिसकेपछि तपाईले सर्च गर्नुहोला। यहाँ रजिस्ट्रेसन नम्बर भनेको छ। कतिपय साथीहरूले चाहिँ सिम्बल नम्बर पनि राखेको हामीले पायौँ। सिम्बल नम्बर राख्दाखेरि चाहिँ not valid भनेर भन्छ है साथीहरू। तपाईलाई म सिम्बल नम्बर राख्दा कस्तो देखाउँछ त्यो पनि भनिहाल्छु एकैछिनमा। र यसरी गरिसकेपछि यहाँ तपाई देख्न सक्नुहुन्छ ट्रान्सक्रिप्टको लागि यति पैसा, माइग्रेसनको लागि यति, प्रोभिजनलको लागि यति, सप्लिमेन्ट्री ग्रेड इन्क्रिमेन्टको लागि यति पैसा विभिन्न भनेर दिएको हुन्छ साथीहरू। यहाँनिर तपाईले यहाँ हेर्न सक्नुहुन्छ। र सबैभन्दा अन्तिममा जानुपर्ने हुन्छ। तपाईले थोरै स्क्रोल गर्नुहोला र सबैभन्दा अन्तिममा हेर्न सक्नुहुन्छ 11 नम्बरमा। यहाँ 11 नम्बरमा के लेखेको छ भन्दाखेरि रिटोटलिङ फी पर सब्जेक्ट 500 भनेको छ। यो तपाईले बुझ्नुभयो होला, एउटा सब्जेक्टको 500 रुपियाँ लाग्छ है। तपाईले दुईटा गर्नुभयो भने 1000 लाग्यो र 1000मा पनि ट्याक्स पनि काट्छ साथीहरू, अलिकति 5-6 रुपियाँ पनि काट्छ है। र तपाईले तिर्नको लागि कसरी गर्ने भन्दाखेरि तपाईसँग कनेक्ट आइपिएसमा ब्याङ्कमा लगइन हुनुपर्छ अथवा तपाईको आरबिबी राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ तपाईसँग खाता एकाउन्ट हुनुपर्छ। यी दुईटा गर्दा हुन्छ। कि त कनेक्ट आइपिएस छ भने जुनसुकै ब्याङ्कमा तपाई लगइन गर्नुभएको छ भने कनेक्ट आइपिएसको थ्रुबाट तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ है। तपाईले कनेक्ट आइपिएस तपाईको विकास कटुवाल, मेरो चाहिँ विकास कटुवाल हो, तपाईको के छ बनाउनु भएको छैन भने पनि हामीलाई म्यासेज गर्नु होला, हामी तपाई सम्पूर्णको रिजल्ट चाहिँ हेरिदिन्छौँ। र तपाईले यसरी गर्न सक्नुहुन्छ। र तपाई यहाँ हेर्नुहोला, यो पनि मैले फर्स्टचोटि गरेको साथीहरू, मैले फर्स्टचोटि गर्दैछु, तपाईहरुलाई मैले सिकाएको हो। यो अब लास्टमा कम्प्लिट हुन्छ कि नै तपाई हेर्दै जानु होला है। मैले फर्स्टचोटि गर्दैछु। यहाँ मेरो तपाई देखिरहनु भएको छ, क्याप्चा हाल्नु होला। मेरो चाहिँ कनेक्ट आइपिएस छ, राष्ट्रिय वाणिज्य ब्याङ्क छैन। मैले साइन अप गरेँ। साइन अप गरेपछि मैले आफ्नो पासवर्डहरू राखेँ। पासवर्ड राखिसकेपछि साइन इन गर्छु है। साइन इन गरिसकेपछि हामी यस्तो खालको इन्टरफेस देखा पर्ने हुन्छ।
यो अन्तिममा आइसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ तपाईँको आफ्नो राष्ट्रिय परीक्षा बोर्डलाई इक्जाम पैसा 500 रुपियाँ भनेर लेखेको छ, ट्याक्स पनि 2 रुपियाँ राखेको छ र तपाईँले आफ्नो यहाँ ब्याङ्क चुज गरेर सबमिट गर्नुपर्ने हुन्छ। यति गर्दाखेरि तपाईँको यहाँनिर योभन्दा उता चाहिँ मेरो यहाँ गएन, किनकि तपाईँको यो सबमिट गरिसकेपछि पैसा काट्छ। पैसा तपाईँको 500 रुपियाँ त एउटा सब्जेक्टको भनेको छ नि साथीहरू, तपाईँको दुईवटा तिनवटा सब्जेक्ट लाग्यो भने त तपाईँले 1000, 1200, तपाईँको 1500, चार तपाईँको चारवटा लाग्यो भने 2000 हो नि त पैसा त होइन। त 2000 गर्नुपर्ने। यहाँ सब्जेक्ट चुज गर्ने ठाउँ दिएन क्या साथीहरू, कुन सब्जेक्ट कतिवटा गर्ने भन्ने यहाँ दिएन साथीहरू। यहाँ तपाईँलाई म ब्याक देखाउँछु। यहाँ हेर्नु होला, रिटोटलिङ फी पर सब्जेक्ट चाहिँ 500 भन्छ, तर खोइ सब्जेक्टको टिक लाउनु पर्ने ठाउँ देखाएन। तपाईँको जस्तो एसईमा कस्तो सजिलो थियो, तर यसमा देखाएको छैन साथीहरू। यसरी तपाईँले के बुझ्न सकिन्छ भन्दाखेरि अहिले सर्भरमा त्यति राम्रोसँग काम गरेको छैन सर्भरले होइन। तपाईँ केही क्षण चाहिँ वेट गर्नुहोला। हेर्ने तरिका यही नै हो साथीहरू, यसरी नै हो। हाम्रो यहाँ खुलिरहेको छ भने तपाईँको पनि खुल्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू वेटिङ गर्नुहोला भन्न चाहन्छु। र अर्को कुरो चाहिँ के गर्न चाहन्छु भन्दाखेरि तपाईले आफैले गर्न सक्नु भएन भने हामी तपाईँको गरिदिन्छौँ साथीहरू, तपाईँहरू ढुक्क भएर बस्नुहोला भन्न चाहन्छु। र अहिले चाहिँ सर्भरको एकदम तपाईँको आज भनेको शनिबारको दिन हो र हिजो भर्खर तपाईँको रिजल्ट पब्लिस भएसँगै एनइबीले चाहिँ सम्पूर्णमा ध्यान पुर्याएको छैन र यो तपाईँको रिटोटलिङ गर्नको लागि सम्पूर्ण प्रोसेसहरू चाहिँ एभाइलेबल भइसकेको छैन र यहाँ किनकि सब्जेक्टहरू चुज गर्ने ठाउँमै देखाएको छैन। त्यस कारणले गर्दा पैसा काट्छ, पैसा यस्तो कामहरू चाहिँ तपाईँले अलिकति केयर हुनुहोला भनेर मैले भिडियो बनाएको। र धेरै साथीहरूले मलाई सोधिरहनु भएको छ, सर गरिदिनु कि गरिदिनु भन्नुपर्छ। हुन्छ, म गरिदिन्छु। मसँग तपाईँको कनेक्ट आइपिएस पनि छ, मसँग आरबिबीको ब्याङ्कको पनि छ। तपाईँहरूको पनि यो दुईटा छ भने तपाईँहरूले पनि गर्न सक्नुभयो। अथवा तपाईँले यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि डिजिटल वालेट भनेर लेखेको छ, तपाईँ देख्न सक्नुहुन्छ। म तपाईँलाई देखाउँछु यहाँनिर डिजिटल वालेट भनेको यी सेवाहरू खल्तीबाट गर्न सकिन्छ, तर यहाँनिर चाहिँ तपाईको एनइबीको वेबसाइटमा राखिसकेको छैन है, एनइबीको वेबसाइटमा आइसकेको छैन। त्यस कारणले गर्दाखेरि आइतबार यानि कि आइतबारको तपाईँको दिउँसोसम्ममा चाहिँ तपाईँको सम्पूर्ण प्रक्रियाहरू आइसक्छ। तपाईँहरूले त्यति बेलासम्म वेट गर्नुहोला र त्यति बेला तपाईँहरूलाई म सम्पूर्णलाई रिजल्ट हेर्ने तरिकाको फेरि अर्को भिडियो पनि म ल्याउने नै छु। हामीसँग रहनुहोला भन्न चाहन्छु। तपाईँले आफै पनि रिटोटलिङको रिजल्ट तपाईँको अनलाइनबाट गर्न सक्नु भएन, इक्जामको तपाईँको फेरि फर्म भर्न सक्नु भएन भने तपाईँ केही पनि नगर्नुहोला, म तपाईँको भरिदिन्छु। हाम्रो युट्युब च्यानलमा मेरो त्यहाँनिर फेसबुकको लिङ्क छ, त्यहाँ त्यो थ्रुबाट मलाई पहिला फलो यानि कि फलो गरेर मात्रै म्यासेज गर्नुहोला। फलो गरेर म्यासेज गर्नु भएन भने म्यासेज चाहिँ स्प्याम हुन्छ, देखिँदैन मलाई, म सामु म्यासेज आउँदैन है, मैले समयमा म्यासेज देख्दिनँ। अथवा मेरो तपाईँको फेसबुक पेज पनि छ एभ्रिथिङ नलेज, यही च्यानलको यही लोगो, सम्पूर्ण लोगोहरू यही च्यानलको लोगोहरू छ, तपाईँले त्यहाँबाट पनि हामीसँग जोडिनु सक्नुहुन्छ र सम्पूर्णको हामी रिजल्ट हेरिदिन्छौँ। र तपाईँले मैले भनेको कुराहरू बुझ्नुभयो होला। तपाईँको फोकटमा पैसा खर्च नगर्नु होला अहिले भन्न चाहन्छु। तपाईँ नआत्तिनु होला, केही क्षण चाहिँ नआत्तिनु होला भन्न चाहन्छु। पैसा त्यतिमै फोकटमा पैसा खर्च नगर्नु होला भन्न चाहन्छु। भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भने नभुल्नु होला।